दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले बुहारी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला बुहारी सिरियल हेर्दै गर्दाखेरि ती कमला र मुनालाई फसाउनको लागि र घर भाँड्नको लागि खेलेको ती मालतीले जसरी समीरलाई परिचालन गरेकी थिइन्, अब पर्दाफास हुने भएको छ भने उनीहरू घरबाट निस्किएर हिँडिसकेको अवस्था छ। यति बेला दर्शकवृन्द, जब मुना र कमलाहरू रुँदै रुँदै ती उनको माइत पुगेका थिए, त्यहाँ पुग्दा अर्जुन दाई त्यहाँ घरमा रहेछन्। अर्जुन दाईसँग गुनासो गर्छन् उनीहरूले र तिमीले गर्दा नै हाम्रो उठीबास लाग्यो, पैसा नभएकै कारणले घर धितो राखेर अब त्यो उक्साउनको लागि हाम्रा श्रीमान विदेश जाँदै हुनुहुन्छ भन्दै गुनासो गरेपछि त्यहाँ मुनाले भने त्यो ब्रासलेट र कपाल भेटाएर लिइसकेपछि सँगै बसालेर सबैलाई ती यी बुहारी अर्जुनले भने मैले तिमीहरूको पैसा जसरी भए पनि उकास्ने प्रयास गर्नेछु र रामलाई जसरी विदेश जानबाट रोक्ने कोसिस गर्नेछु भन्दै आश्वासन दिएका छन् र नभन्दै उनले ती लाले दाईलाई भोलि बिहान दिने 1,50,000 रुपियाँ लगेर दिइसकेको अवस्था छ। दर्शकवृन्द, उता घरमा राम भने छटपटिँदै छटपटिँदै हिँडिरहेको अवस्था थियो। उनले के गर्ने कसो गर्ने भन्दै हिँडिरहेका थिए। पैसा नभएर अब भिसा फुत्किने भयो भन्दै हिँडिरहेका थिए भने उता मालतीले उक्साउँदै उक्साउँदै समीरले मोज गरिरहेका थिए। उनले अब अर्को केटीसँग बिहे गर्छु भन्दै हिँडेका र ती अरू केटीहरूसँग केटाहरूसँग मस्ती गर्दै हिँडेको गरी उनी दारू पिएर रातमा घर आउँदा पनि त्यहाँ दर्शकवृन्द ती पूजालाई उनले वास्ता नगरिकन भित्र पस्दै थिए। जय ए जेठान यहाँ बाहिर निस्क्यो भन्दै उनले हल्ला गर्दै आउँदा उनले मुख थोपेर बाँधेर सुताएकी थिइन्। उता ती राम भने पैसा खोज्दै खोज्दै हिँडिरहेका थिए। त्यहाँ रमेशसँग पनि पैसा खोजेका थिए। रमेशले पनि पैसा जुटाउन सकिरहेको अवस्था थिएन। दर्शकवृन्द, साँच्चै नै यति बेला उनले दुःख मानिरहेका छन् भने उता अर्जुनले ती कमला र मुनालाई घरमा लिएर आएका छन्। तिमीहरूलाई कसले घर आउन भन्यो भन्दै रामले भन्दाखेरि मैले ल्याएर आएको हुँ भन्दै अर्जुन साथमा आइसकेपछि त्यहाँ उनी हेरेको हेरै भएका थिए। दर्शकवृन्द, उनले के भन्ने कसो गर्ने जस्तो गरिरहेका थिए साँच्चै नै, किनभने ती अर्जुनले जसरी भनेका थिए मेरो विश्वासघात नगर्नुहोला, यो तपाईँलाई विदेश जान पनि रोक्ने छैन र मैले चलाएको पैसा पनि सकभर तपाईँलाई फिर्ता गर्नेछु भन्दै आश्वासन दिएका थिए भने मुना र कमलाले अब त्यहाँ आइसकेपछि चोर पत्ता लगाउनको लागि अब हामीले कोसिस गर्नुपर्छ, हामीमाथि लागेको आरोपलाई हामीले पुष्टि गर्नुपर्छ, हामी निर्दोष छौँ भनेर भन्दै अगाडि बढिरहेका छन्। अब मुनाले शङ्का गरेकी छन्, यही हाम्रो घरमा पूजा नानीहरू जसरी आएका छन् र ती ज्वाइँ पनि जसरी आउनुभएको छ उहाँमाथि शङ्का छ भन्दै अगाडि बोलिरहेकी छिन् भने अब हामीले यो पत्ता लगाउनुपर्छ भनेर अन्तिममा उनीहरू जसरी खोज्न गएका थिए त्यो साडी भेटिएको केही तल उनको नक्कली कपाल र ब्रासलेट पनि भेटिएको थियो। ब्रासलेट त्यो साँच्ची नै कसको रहेछ भन्दै नाटक गरेर ती पूजाले हातमा समातेकी थिइन्। दर्शकवृन्द, पूजाले चिने जस्तो गर्दै थिइन् र पहिला उनले दिएको केही कुरा सम्झेकी थिइन्। उता रामले सोध्दै गर्दाखेरि के भयो तिमीलाई, यो चिनेकी छौ र भन्दा चिन्न त चिनेको छैन दाई भन्दै त्यहाँ उनले टारेकी थिइन्। त्यहाँ मालतीले गाउँमा हिँड्दै गर्दा पनि रामका बुवालाई नाना भाँती भनिन्। उनले उनलाई जसरी तिम्रो छोराको र बुहारीको अलग अलग भयो, अब अझै पनि छोरा विदेश गएर उतै मर्यो भने बल्ल राम्रो हुनेछ, मलाई कति दुःख दिएको थियौ भन्दै उता रमाइरहेकी छिन् ती मालती भने। दर्शकवृन्द, साँच्चै नै दर्शकवृन्द यति बेला ती मालतीको धेरै नराम्रो व्यवहार गरिरहेका छन् भने उता अब कमला यी पूजा नानी र ज्वाइँको कोठामा कसरी आयो यो शङ्काको घेरामा छ। अब हामीले चोर पत्ता लगाउनको लागि प्रहरी चौकी कहाँ गएर उजुरी दिन्छौँ, प्रहरीले आफै अनुसन्धान गर्छ भन्दै त्यहाँ उनीहरूले कागज लेखेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, त्यो लेख्दै गर्दाखेरि उनले किन दिनु, घरमाको कुरो घरमै मिल्छ, यसरी दिने होइन भन्दै ती समीरले डराएर भनिरहेका थिए भने उनीहरू अब जसरी पनि दिन्छौँ भन्दै अगाडि बढ्दै गर्दा उनका बुवाले पनि साथ दिएको अवस्था छ। दर्शकवृन्द, उनीहरू अब त्यति गर्दै गर्दा कागज लेख्दै गर्दाखेरि पूजा भने झोला बोकेर बाहिर निस्किँदै थिइन्। उनी अब घर जाने तयारी गर्दै थिइन्। घर जान्छु अब हामी, अब बिहे गरेको चेली घर बस्नु माइतमा बस्नु हुँदैन धेरै भन्दै नाटक गर्दै उनी घर जान थालेकी छन्। उनी घर जान थाल्दै गर्दा किन जान्छौ भन्दै त्यहाँ रामले भनिरहेका थिए। उनी अब हामी जान्छौँ भन्दै उनी रुँदै रुँदै त्यहाँबाट निस्केकी थिइन्। त्यहाँबाट ती समीरलाई पनि हातबाट तानेर लाँदै गर्दा उनले हामी जानु हुँदैन, पैसा चोरेर भागे जस्तो हुन्छ नि भन्दै समीरले रोक्न खोज्दै गर्दा पनि पूजाले भने त्यहाँबाट हिँडेकी थिइन्। उनले मनमनी सोच्दै थिइन्, दाइ तँलाई मैले यस्तो अवस्थामा पनि केही भन्न सकिनँ, माफ गर्दे है भन्दै त्यहाँबाट उनी निस्केको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै अबको एपिसोड कस्तो आउला त? पक्कै पनि राम कमलाहरू एक भएका छन् यति बेला। अब ती अर्जुनले भने ठुलो भूमिका निर्वाह गरेका हामी देख्न पाउनेछौँ र मालती र ती समीरलाई कारवाही हुनेछ पनि भनेर भन्न चाहे। दर्शकवृन्द, यति भन्दै बिदा भए। च्यानल लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।